आफ्नी श्रीमती भुन्टीलाई अपहरण गर्नेलाई भूपेन्द्रले अहिले भने दरो कुटेका छन्। त्यही भएर अहिले भने शङ्करले भूपेन्द्रको दरो कुटाइ खाएको छ। भुन्टी सिरियलको नयाँ भागमा हामीले शङ्करले आफ्नो पुरानो बदला पुरा गर्नको लागि भनेर भूपेन्द्रकी श्रीमती भुन्टीलाई अपहरण गरेर राखेको थियो। यो जब भूपेन्द्रले थाहा पाउँछन् तब भने भूपेन्द्रले शङ्कर बसेको ठाउँमा गएर शङ्करलाई कुटेका छन्। आफ्नी श्रीमतीलाई अपहरण गरेर दुःख दिएको कारणले गर्दाखेरि भूपेन्द्रले यसरी शङ्करलाई कुटेर सजाय दिएका हुन्। यो सबै कुराहरू भने हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। गत हप्ता आएको भागमा शङ्करले भूपेन्द्रसँग बदला लिनको लागि भुन्टीलाई अपहरण गरेर राखेको थियो। विगतमा पनि धेरै पटक शङ्करले भूपेन्द्रसँग बदला लिने कोसिस गर्यो, तर जति नै पटक कोसिस गर्दा पनि शङ्करले आफ्नो बदला पुरा गर्न सकेन। कहिले भूपेन्द्रमाथि आक्रमण गरेर त कहिले भूपेन्द्रलाई फसाएर जेल हाल्न खोजेर, त्यति मात्र नभएर भीमलाई पनि आफ्नो पक्षमा पारी अनि भूपेन्द्रको विरुद्धमा भड्काएर यसरी शङ्करले धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस गरेको थियो। तर शङ्करले जति नै पटक बदला लिन खोज्दा पनि शङ्करको योजना सफल हुन सकेन। त्यही भएर शङ्करले यो पटक भने सबैभन्दा सुरुमा भुन्टीलाई अपहरण गरेको छ। भुन्टीलाई अपहरण गरिसकेपछि हामीले भूपेन्द्रलाई कमजोर बनाउन सक्छौँ अनि सजिलैसँग बदला लिन सक्छौँ भन्ने सोचेर यसरी शङ्करले अहिले भने भूपेन्द्रकी श्रीमती भुन्टीलाई अपहरण गरेर राखेको थियो। जब भूपेन्द्रले यसरी आफ्नी श्रीमती भुन्टीलाई अपहरण गर्ने अरू कोही नभएर शङ्कर हो भन्ने कुरा थाहा पाउँछन् तब भने भूपेन्द्रले शङ्करलाई दरो कुटेका छन्। भूपेन्द्रले शङ्करलाई मात्र नभएर शङ्करलाई साथ दिने भोला अनि अर्को त्यो छिमेकी लगायत दाजुभाइको सम्बन्ध बिगार्न सफल हुने त्यो छिमेकी अनि यसरी भुन्टीलाई अपहरण गर्ने यी तिनैजनालाई कुटेका छन्। किनभने यी तिनैजना मिलेर योजना बनाएका थिए अनि भुन्टीलाई अपहरण गरेर राखेका थिए। जब भूपेन्द्र आफ्नो काम गर्नको लागि अफिस जाने तयारी गरिरहेका हुन्छन् अनि भुन्टी भने पढ्नको लागि स्कुल जाने तयारी गरिरहेकी थिइन्। यही समयमा यसरी ती सबै तिनजना आक्रमणकारीहरू भूपेन्द्रका दुश्मन मिलेर भूपेन्द्रलाई फोन गर्छन्। भूपेन्द्रलाई फोन गरेर तपाईँको पसलमा चोरी भएको छ भनेर भूपेन्द्रलाई अत्याउँछन्। भूपेन्द्रले पनि सायद मेरो पसलमा चोरी भयो होला भन्ने सोचेर भूपेन्द्र आफ्नी श्रीमती भुन्टीलाई भने आज तिमी एक्लै स्कुल जाऊ, म पसलतिर जान्छु भनेर भूपेन्द्र पसलतिर जान्छन्। जसकारण भुन्टी पनि स्कुल जाने समयमा एक्लै हुन्छन्। तर जब भूपेन्द्र आफ्नो पसलमा पुग्छन् त्यहाँ भने केही पनि कुराको चोरी भएको छैन भन्ने कुरा थाहा पाउँछन्। यता भूपेन्द्रका दुश्मनहरूले भने भुन्टीलाई एक्लै स्कुल जाँदै गरेको देख्छन्। यही समय नै भुन्टीलाई अपहरण गर्ने उचित समय हो भन्ने सोचेर ती तिनैजना मिलेर भुन्टीलाई अपहरण गर्छन्। यता भूपेन्द्र भने कसले मसँग फ्रड गर्नको लागि पसलमा चोरी भएको झुटो खबर दिएछ त्यसलाई एकपटक फोन गर्नु पर्यो भन्ने सोचेर भूपेन्द्रले भने यसरी आफूलाई फोन गरेर पसलमा चोरी भयो भन्दै जानकारी दिने व्यक्तिलाई फोन गर्न थाल्छन्। फोन गरेर भूपेन्द्रले भने तपाईँले मसँग किन झुटो कुरा गर्नुभएको, मेरो पसलमा त चोरी भएको छैन त भनेर भूपेन्द्रले प्रश्न गर्दा उता जवाफमा भने तपाईँको पसलको सामान होइन, तपाईँको श्रीमती चाहिँ चोरी भएको छ, भुन्टीलाई हामीले अपहरण गरेका छौँ भनेर उताबाट जवाफ आउँछ। यो सुनेर भूपेन्द्र भने छक्क पर्छन्। त्यस पछाडि भूपेन्द्र भने तिमीहरू को हौ अनि मेरी श्रीमती भुन्टीलाई किन अपहरण गरेर राखेको छौ भन्दै भूपेन्द्रले विभिन्न प्रश्नहरू गर्न थाल्छन्। भुन्टी कहाँ छिन्, तिमीहरूले भुन्टीलाई कहाँ राख्यौ अनि किन अपहरण गर्यौ भनेर भूपेन्द्रले प्रश्न गर्दा उता शङ्करले भने भूपेन्द्रसँग बोल्दै त अनि तेरी श्रीमती भुन्टी सहर आउने बेलामा तिमीहरूमाथि कसले आक्रमण गरेको थियो थाहा छ भनेर शङ्करले प्रश्न गर्छ। यता भूपेन्द्रले पनि त्यो कुरा सम्झन्छन् अनि हामीलाई त सहर आउने बेलामा शङ्करले अपहरण गरेको थियो, हामीमाथि आक्रमण गरेको थियो, त्यही भएर अहिले पनि शङ्करले नै भुन्टीलाई अपहरण गरेको रहेछ भन्ने कुरा भूपेन्द्रले थाहा पाउँछन्। त्यस पछाडि त भूपेन्द्र झन् धेरै रिसाउँछन्। त जेलबाट निक्लिसकिस्, कहिले निस्किस् त जेलबाट, तैँले किन भुन्टीलाई अपहरण गरिस्, हामी दुईजनाले एकअर्कालाई कुनै पनि असर नपुर्याउने सहमति भएको थियो, तैँले किन त्यो सहमति तोडिस् अनि मेरी श्रीमती भुन्टीलाई अपहरण गरिस्, मलाई छिटो भन्, तँलाई म फेरि पनि जेल हाल्छु भन्दै भूपेन्द्रले धम्की दिन थाल्छन्। उता शङ्कर भने त जेसुकै गर अनि पुलिस नै बोलाएर पनि आइज, तर म तँदेखि डराउँदिन भन्दै शङ्करले जवाफ दिन्छ। उता भोलाले भने शङ्करलाई फोन काट्न लगाउँछ। फोन काटेर उसले भने भूपेन्द्रलाई फोन गरेर पुलिस नबोलाइकन त एक्लै आइज भनेर भन्, यदि पुलिस आयो भने अनि यस विषयमा पुलिसभित्र आयो भने त हामी फस्न सक्छौँ, त्यही भएर भूपेन्द्रलाई फोन गर अनि पुलिसलाई केही पनि कुराको जानकारी नगराइकन त एक्लै आइज हामीले भनेको ठाउँमा भनेर त भूपेन्द्रलाई भन भन्दै भोलाले शङ्करलाई हराउँछ। त्यस पछाडि शङ्करले पनि यस्तै गर्छ। उसले फेरि भूपेन्द्रलाई फोन गर्छ अनि भूपेन्द्रलाई फोन गरेर त एक्लै आइज, तैँले पुलिसलाई खबर गरिस् भने भुन्टीले दुःख पाउँछ, यदि भुन्टीलाई जिउँदै देख्न चाहन्छस् भने पुलिसलाई खबर नगरिकन हामीले भनेको टाइममा अनि हामीले भनेको ठाउँमा त एक्लै आइज भन्दै शङ्करले भूपेन्द्रलाई हराउँछ। यता भूपेन्द्र भने पुलिसलाई खबर गर्न खोजिरहेका हुन्छन्, तर पुलिसलाई खबर गरिस् भने अनि यस विषयमा कुनै पनि कुराहरू पुलिसलाई भनिस् भने भुन्टीले दुःख पाउँछ, भुन्टीलाई हामी मारिदिन्छौँ भन्दै उता शङ्करले धम्की दिइसकेपछि भूपेन्द्र पनि धेरै डराउँछन्। त्यही भएर भूपेन्द्र पनि शङ्करले भनेकोतिर जान्छन्। एक्लै गएका हुन्छन् भूपेन्द्र। उता शङ्कर, छिमेकी अनि भोला भने नयाँ योजना बनाएर बसिरहेका हुन्छन्। यता भूपेन्द्र भने उनीहरूले भनेको ठाउँमा नै आउँछ। ती दुश्मनहरूले भूपेन्द्रलाई जङ्गलको बीचमा घरमा बोलाएका हुन्छन्। उनीहरूले भुन्टीलाई पनि त्यहीँ अपहरण गरेर राखेका हुन्छन्। त्यहाँ पुग्ने बित्तिकै भूपेन्द्र भने आफ्नै श्रीमती भुन्टीलाई खोज्दै भुन्टी भुन्टी भन्दै कराउन थाल्छन्, तर भूपेन्द्रले जति नै पटक बोलाउँदा पनि भुन्टीले आवाज दिँदैनन्। वास्तवमा उनीहरूले त्यो समयमा भुन्टीलाई अपहरण गरेर राखेका हुन्छन् अनि यो कुरा भूपेन्द्रले बुझेर आफ्नै श्रीमतीलाई खोजिरहेका हुन्छन्, तर जति नै खोज्दा पनि भूपेन्द्रले भने त्यहाँ भुन्टी भेटिने कुनै पनि छाटकाट पाउँदैनन्। त्यस पछाडि भूपेन्द्रले भने त्यहाँ भोलालाई देख्छन्। भोला भने त्यहाँ चुरोट खाएर बसिरहेको हुन्छ। उसलाई देखेर भूपेन्द्र सुरुमा नै जाए लाग्छन्। उसले भोलालाई एक झापड हान्छन् अनि त्यहाँनेरि शङ्कर पनि आउँछ। यसरी शङ्कर, भोला अनि दाजुभाइको सम्बन्ध बिगार्ने त्यो तीन छिमेकी भएर भूपेन्द्रलाई कुट्न थाल्छन्। वास्तवमा त्यहाँ त उनीहरूले भूपेन्द्रको लागि जाल थापेका हुन्छन्। भूपेन्द्र एक्लै आउँछ अनि हामीले भूपेन्द्रलाई सजिलैसँग कुट्न सक्छौँ अनि हाम्रो बदला पुरा गर्न सक्छौँ भनेर यसरी शङ्कर, भोला अनि अरू मिलेर त्यहाँनिर भूपेन्द्रलाई फसाउने जाल बुनेका हुन्छन्। तर भूपेन्द्रले भने यो कुरा बुझेनन् अनि एक्लै पुलिसलाई पनि खबर नगरिकन आफ्नै श्रीमती भुन्टीलाई बचाउनको लागि त्यहाँ गए। जब भूपेन्द्र त्यहाँ पुगे तब भने तिनैजना मिलेर भूपेन्द्रलाई कुट्न थाल्छन्, तर भूपेन्द्र भने जसरी पनि उनीहरूलाई नै उल्टै कुटेर तिनैजनालाई घाइते बनाउँछन्। शङ्कर, भोला अनि अर्को व्यक्तिले पनि तिनजना मिलेर भूपेन्द्रलाई जित्न सक्दैनन्, बरु उल्टै भूपेन्द्रको यिनीहरू तिनैजनाले धेरै पिटाइ खान्छन्। यो देखेर उता शङ्करले भने हामीलाई माफ गर्दे, भुन्टीलाई अपहरण गरिसकेपछि त कमजोर हुन्छस् अनि तसँग हामीले सजिलैसँग बदला लिन सक्छौँ भनेर सोचेका थियौँ, तर हामीबाट ठुलो गल्ती भयो, अब यस्तो गल्ती कहिले पनि गर्दैनौ, हामीलाई माफ गर्दे अनि यहाँभन्दा धेरै नकुट, हामी घाइते भइसक्छौँ भन्दै तिनैजनाले भने भूपेन्द्रसँग माफी माग्न थाल्छन्। यता भूपेन्द्रले भने तिमीहरूले भुन्टीलाई कुन अवस्थामा राखेका छौ अनि कति दुःख दिएको छौ, त्यही देखेर मात्र मैले तिमीहरूलाई कुन सजाय दिन्छु त्यसको निर्णय लिन्छु भनेर भूपेन्द्रले भन्छन्। त्यस पछाडि भूपेन्द्रले भने भुन्टी कहाँ छे भन्, मलाई भुन्टी कहाँ छे त्यहीँनिर लग भनेर भूपेन्द्रले तिनैजनालाई हराउँछन्। यता शङ्कर अनि भोला अनि अर्को व्यक्ति पनि भुन्टीलाई देखाउन तयार भएको थियो। यता सुरुमा त भोला मान्दैन, तर शङ्करले पक्कै पनि केही योजना बनाएर नै भूपेन्द्र अनि भुन्टीको भेट गराउन लागेको होला भनेर यता भोलाले पनि भूपेन्द्रलाई भुन्टी भए ठाउँतिर लग्छ। उनीहरूले लग्दै गर्दा शङ्कर भने टोयलेट जाने बहाना बनाएर पछाडि नै बस्छ। यता भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीलाई खोजिरहेका हुन्छन् अनि भुन्टी भुन्टी भन्दै कराइरहेका हुन्छन्, तर पनि उनले भुन्टीको केही पनि आवाज सुनेका छैनन्। यता शङ्कर भने बहाना बनाएर पछाडि नै बसेको थियो। टोयलेट जान्छु भन्दै बहाना बनाएर बसेको त्यो शङ्कर वास्तवमा भूपेन्द्रमाथि आक्रमण गर्नको लागि यसरी पछाडि बसेको हुने रहेछ। भूपेन्द्रसँग बदला लिनको लागि उसले तरबार लिएर आउँछ अनि उसले भूपेन्द्रलाई पछाडिबाट हान्छ। यसरी शङ्करले अहिले भने आफ्नो बदला पुरा गर्नको लागि पटक पटक भूपेन्द्रलाई जाल बनाएर भूपेन्द्रलाई फसाएको रहेछ। सबैभन्दा सुरुमा त शङ्करले भुन्टीलाई अपहरण गर्यो। भुन्टीलाई अपहरण गरिसकेपछि आफूले भनेको समय अनि ठाउँमा शङ्करले भूपेन्द्रलाई बोलायो, तर त्यहाँ भने भुन्टी हुँदैनथिन्। भुन्टी पाउने आशले भूपेन्द्र पनि त्यहाँ आएका थिए, तर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई भेट्टाउँदैनन्। वास्तवमा यहाँ त शङ्करले भूपेन्द्रलाई फसाउने जाल थापेको हुन्छ। भूपेन्द्र पनि त्यही जालमा पर्छन् अनि शङ्करले भने तरबारले भूपेन्द्रमाथि आक्रमण गर्छन्, जसले गर्दा भूपेन्द्रको मृत्यु हुन्छ। यो देखेर भूपेन्द्र भने झसङ्ग बिउजन्छन्। वास्तवमा भूपेन्द्रले त यो सबै कुराहरू सपनामा मात्र देखेको।
हुन्छन्। यसरी शङ्कर, भोला अनि त्यो छिमेकी मिलेर आफू अनि आफ्नो परिवारलाई यसरी दुःख दिएको भूपेन्द्रले सपना देखेका हुने रहेछन्। तर वास्तवमै पनि भूपेन्द्रको जीवनमा शङ्कर, भोला अनि त्यो छिमेकीले विगतमा पनि धेरै समस्याहरू पारेका थिए अनि अब आउने नयाँ भागमा पनि पक्कै उनीहरूले समस्या पार्न सक्छन्। त्यही भएर भूपेन्द्र भने अब धेरै सचेत बस्न थालेका छन्। भोला, शङ्कर अनि अरू मेरा दुश्मनहरू मिलेर मसँग बदला लिनको लागि मलाई, भुन्टीलाई, मेरो परिवारका अन्य सदस्यहरूलाई चोट पुर्याउन सक्छन्। त्यही भएर म अब भने सतर्क बस्न धेरै नै आवश्यक छ भनेर भूपेन्द्रले सोचिरहेका छन्। उता शङ्कर अनि भोला पनि भूपेन्द्रसँग बदला लिन त खोजिरहेका छन्, तर गत हप्तामा हामीले जसरी उनीहरूले भुन्टीलाई अपहरण गरेको देखेका थियौँ, वास्तवमा नै उनीहरूले भुन्टीलाई अपहरण नगरेका हुने रहेछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। यसरी भुन्टीलाई अपहरण गरेको अनि आफूमाथि कुटपिट गरी आफूलाई मार्न खोजेको त यो सबै भूपेन्द्रले सपना मात्र देखेका हुने रहेछन्। तर वास्तवमै पनि भूपेन्द्रको जीवनमा शङ्करले विगतमा धेरै समस्याहरू ल्याएको थियो अनि अब आउने नयाँ भागहरूमा पनि शङ्करले आफूलाई दुःख दिन सक्छ। अब आउने समयमा पनि शङ्करले आफ्नो परिवारमाथि आक्रमण गर्न सक्छ भन्ने कुरा भूपेन्द्रले योबाट भने सजिलै बुझिसकेका छन्। जब भूपेन्द्रले आफूमाथि शङ्करले आक्रमण गरेको सपना देख्छन् तब भने उनी धेरै डराउँदै बिउजन्छन्। भूपेन्द्र झसङ्ग हुन्छन् अनि भूपेन्द्र बिउजिँदा त भुन्टी आफ्नै छेउमा हुन्छन् अनि भुन्टी भने पढिरहेकी हुन्छन्। भुन्टी यति गहिरोसँग पढिरहेकी हुन्छन् कि उनले भूपेन्द्र त्यसरी तर्सेको अनि झसङ्ग भएर बिउजेको पनि याद गर्दिनन्। भूपेन्द्र भने अब मैले यो कुरा भुन्टीलाई सुनाउने कि नसुनाउने भनेर दोधारमा परिरहेका थिए। तर होस्, यस्तो कुराहरू म भुन्टीलाई सुनाउँदिनँ, भुन्टीलाई सुनाएँ भने भुन्टी झन् धेरै आत्तिन्छन् भन्ने सोचेर भूपेन्द्रले भने यसरी भुन्टीलाई यो कुराहरू सुनाउँदैनन्। भुन्टी सिरियलको अर्कोतिर अब भने भूपेन्द्र अनि उता भूपेन्द्रको दाजुको झगडा पर्न सक्छ। वास्तवमा अहिले भने विदेशबाट आएकी श्रेया भन्ने भाउजूले भुन्टीलाई धेरै दुःख दिन थालेकी छिन्। जब विगतमा उनले भुन्टी गाउँकी केटी हो अनि भुन्टीले धेरै पढेकी छैन भन्ने कुरा थाहा पाइसकेपछि उनको भुन्टीप्रतिको व्यवहारमा धेरै परिवर्तन आएको थियो। उनले भुन्टीलाई धेरै हेप्ने गर्थिन् अनि भुन्टीलाई हेपेर बोल्ने गर्थिन्, होच्याउने गर्थिन्। नयाँ भागमा पनि उनले अहिले भने भुन्टीको पढाइ छुटाउन कोसिस गरिरहेकी छिन्। भुन्टीको पढाइ छुटाई अहिले भने भुन्टीलाई गाउँ आफूसँगै लिएर जाने यी भाउजूले भने कोसिस गरिरहेकी छिन्, तर भूपेन्द्रलाई भने यो कुरा मन परेको छैन। भुन्टीले भर्खर त एक दुई दिन मजाले पढ्नको लागि स्कुल जान पाएकी छिन्। गाउँमा गइन् भने भुन्टीको पढाइ त बिग्रन्छ नै, भुन्टीले धेरै दुःख पनि पाउन सक्छिन्। यही सोचेर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई सहर ल्याएका थिए अनि भाउजूले आग्रह गर्दा पनि अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई गाउँ पठाएका छैनन्। उता विदेशबाट आएकी भाउजूले भने म गाउँ जान लागेको, भुन्टीलाई पनि मसँग नै जान दिनु, गाउँ गइसकेपछि भुन्टीले खाना पकाउनमा सहयोग गर्छिन् भन्दै विदेशबाट आएकी भाउजूले भने भुन्टीलाई खाना पकाउनको लागि अनि काम अराउनको लागि भनेर गाउँ लग्न खोज्दै थिइन्। तर यो कुरा अनि भाउजूको चलाखी भने भूपेन्द्रले पहिला नै बुझेका थिए। त्यही भएर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई गाउँ जान दिएका छैनन्। यदि भुन्टी गाउँ गइन् भने भाउजूले भुन्टीलाई धेरै त हेप्छिन् नै, भुन्टीले धेरै पनि दुःख पाउँछिन्। यही सोचेर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई गाउँ जान दिएका छैनन्। यसरी भुन्टीलाई सहरमा नै राखेर भूपेन्द्रले एकदमै राम्रो निर्णय लिएका छन्। यदि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई गाउँ पठाउने निर्णय लिएका थिए भने विदेशबाट आएकी त भाउजूले भुन्टीलाई हेप्ने नै थिइन्। त्यति मात्र नभएर भुन्टीको पढाइ पनि बिग्रन्थ्यो अनि गाउँ गएर भुन्टीले धेरै दुःख पनि सहनु पर्थ्यो। भूपेन्द्रले यसरी आफ्नी श्रीमती भुन्टीलाई सहर राखेर राम्रो निर्णय लिएका छन् भन्ने को को हुन्छ कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि।